Hello and good morning from our Babia Harka Ramechhap. And आज चाहिँ हामी मन्थलीबाट हाम्रो नमाडी बेतालीतिर जान्छौँ। सो आजको यात्रा चाहिँ हाम्रो बाइकमै मात्र हुन्छ। सो हामी अहिले चाहिँ समय टक्क 9:55 समथिङ 10 बजेको। एन्ड यस हामीले चाहिँ बाटो एकदम बिचबाट सुरु गरेछौँ। एज you can C हामी चाहिँ खाप्चेको पहिरो हुँदै टक्क नमाडी जाने हो। रिसेन्ट पहिलाको भिडियो पनि हेरिरहनु भएको थियो होला तपाईँले, हेर्नु भएको छैन भने गो एन्ड प्लिज भिजिट है त। एन्ड कस्तो दामी भ्यू भएको ठाउँबाट हामीले सुरु गरेछौँ है। त्यही हो, कस्तो दामी छ, सुरुवातमै कस्तो दामी पारेर हामीले गरेछौँ। ल अब हामी चाहिँ बाटो एकदम सफा पिच चिल्लो खालको छ, ओह्रालोमा न्युट्रल राखेर तेल बचाउ अभियानमा हामी टक्कसँगले हिँड्दैछौँ है। हेर्नु न कस्तो दामी खालको भ्यू छ, हेर्नु न चारैतिर बाफ्रे कस्तो हरियाली वन, सल्लाहको धुप बोटै बोटै, वहाँ तल एउटा टक्क खोला छ है, टक्कै यहाँ दुई तिन ठाउँमा चिरिएर आएको खोला सरर बगेर गएर त्यहाँ सुनकोसीमा गएर मिसिन्छ है। त्यही हो। ल ठिकै छ अरू त तपाईँहरूको नि के छ? आशा सबैजना सन्चै हुनुहुन्छ होला। जाडो महिनामा रुगाखोकी स्याक्क स्याक्क पारेर बस्नु भएको होला। ल होइन, कस्तो मजाको हिमाल देखेको, देख्दै जाउँ जाउँ लाग्ने होइन। पहाडै पहाडै पहाड त किताबको पेपर हुन्छ त, किताबको पेपर एक पेज नम्बर 1 2 3 त्यो खापिँदाखेरि हुन्छ नि, ठ्याक्क त्यस्तै खालको पहाडै पहाड खालको कस्तो दामी खालको ठाउँ छ। हुन्छ हामी काठमाडौँ यहाँबाट ओहो कस्तो चकचक गरे कसले गरेर रहेछ रामेछाप यहाँबाट सबै पो मेटाएर रहेछ नि यार। अब you is sounding like just wow है, घाम आउने बित्तिकै आनन्दको तातो क्या। यता आएको मान्छेको त बेस्ट फ्रेन्ड होला घाम। तुम्हारे बिना हम तो अधुरै है यार। अब चाहिँ दामी नि क्या, यता बर उता पिपल है, यता पँधेरो यार। के कमी छ क्या हेर न, के चाहिँ कमी छ क्या। कस्तो मजाको हेर्न, कस्तो डाँडा डाँडा घर क्या। यो ठाउँको नाम के हो दाइ?
हजुर, यो बाबेहर्क।
यो ठाउँको नाम के हो? बाबिया हर्क?
हजुर।
ए यहाँ तलबाट चाहिँ खोलापारीबाट चाहिँ मन्थली।
मन्थली।
ए कस्तो दामी ठाउँ यार, जति हेऱ्यो हेऱ्यो हेर्नु लाग्छ यार। हेर न यार कस्तो मजाको चिल्लो पऱ्यो जङ्गल। आहा भित्र पाहाड टक्कसँगले चाहिँ गोकुल गङ्गा, उमाकुण्ठ, सुनापाती, खाँडादेवी, खाँडादेवी यतै रहेछ। खाँडादेवी भनेको तपाईँले रामेछाप हाम्रो हामी भर्खर भएर लिखु तामाकोसी भनेको त हाम्रो उता जाने ओखलढुङ्गा जाने, कस्तो दामी ठाउँ। ओहो टक्क त्यहाँ चाहिँ हाम्रो ढुङ्गाको उयो बनाइरहनु भएको रहेछ, पहाड रहेछ दामी। नेपालको झन्डा फरफराइरहेको छ है। रामेछाप नगरपालिका भ्रमण गरिदिनु होला। धन्यवाद। कस्तो मजाको सुन्तला पनि एक जाडो टक्कसँगले बनाउनु भएको। सबै टोल रहेछ यस्तो। नेपाल सरकारहरू पनि पनि हुनुहुन्छ है। के छ हजुर गाइजहरू? ल अहिले चाहिँ हामी थोरै ओरतिर आएको थियौँ। यहाँबाट हाम्रो यहाँबाट हाम्रो उताबाट पाहाडतिरबाट झरेको टक्कसँगले खोला यहाँ नदी बन्दै आएको। नदीको नाम चाहिँ खोइ के थियो कुनै भोटेकोसी के कोसी छ है। यो कोसीबाट टक्कसँगले यहाँ तल तल पुर्याउँछ अनि सुनकोसीमा छुन्छ। त्यही हो। बिच बाटोमा आएको हेलमेट लाउँदा टाउको दुख्नेहरू, भित्र बोल्दा बोल्दा आइ गर्दा गर्दा चिया पनि दुख्ने खालको भयो। अनि एकछिन बसेर हामी एउटा टक्क शान्त खालको ठाउँमा बसेर हामी एकछिन रेस्ट गरेको है। चिल्लो खालको बाटो छ है। कस्तो निलो हेर्नु न, त्यो नुन बगेर नुन पनि त्यो निलो कलरको त बिरे नुन है, अर्को नुन। दिदी यो ठाउँको नाम के हो?
हजुर, यो लिपे होलो।
यो ठाउँको नाम के हो? लिखु
लिपे होलो।
लिपे होलो। ल अहिले लिपे होलो भन्ने ठाउँ आइरहेको छु।
दिदीहरू बिचरा हिँड्दै हिँड्दै टुकुर टुकुर। आहा, कति मजाको ठाउँ यार, कस्तो मजाको खेत हेर्नु न, कस्तो मजाले बनेको। तर घर टक्क पुरानो स्टाइलमा, खेत पनि टक टक टकसँगले कस्तो लाइनबद्ध रूपमा बनेको है। ल, सधैँ यस्तो ठाउँ, यस्तो राम्रो ठाउँ देख्दाखेरि चाहिँ सधैँ मनबाट एउटै मात्र कुरा आउँछ, what is the fucking beautiful place this is? Oh my god, wow. Hariom Narayan Siddheshwari Baba Mata. तले है क्या मन्दिर, कस्तो सुनसनाको खोला यार, भएन रहेछ। ओम नमो नारायण नारायण, ओम नमो सिद्धेश्वर बाबा, ओम नमो सिद्धेश्वर माता। ओम ए प्रभु हरिओम नारायण, हजुरको शरणमा छु प्रभु हरिओम। घन्टी बजाम, जुत्ता खोलम। ल नारायण भगवान्को पैसा झरेछ, भगवान् राख्नुहोस् हजुरको। नारायण हरिओम नारायण नारायण श्री गोकुलम नमो नमः। म त कुल देवतालाई मान्छु, यहाँ त म त घन्टी राखेको रहेछ, मैले त ढोगिदिएँ। नारायण नारायण टिका लपक्क पारेर लाउँछु म। ल, यो चाहिँ हाम्रो सिद्धेश्वर बाबा हुनुहुँदो रहेछ। सिद्धेश्वर बाबाले मेरो र हजुरहरूको सबैको रक्षा गरून् है। उता पनि हुनुहुँदो रहेछ भगवान्। उता कस्तो मजाको चट्टानलाई पूजा गर्नु र। ल प्रभु, मेरो आयु लामो होस्, तपाईँको पनि होस्। ए तपाईँको भन्दा त्यो हाम्रो मेरो भ्युवर्सहरूको। यो हामीले बाइक राखेर मेन गेट पनि लास्ट थाक्यो नि यार। भयो
माइततिर हेर्ने।
माइततिर पो कता पऱ्यो क्या घर?
उता घर चाहिँ बस्ने घर चाहिँ उता हो, माइत चाहिँ यता हो।
कता मासतिर उता?
ऊ माथि।
आम्मामा, हिँड्दै हिँड्दै।
अँ।
आम्मामा, आमा त तगडा पो रहेछ नि त है। अझै हामी यहाँ आइपुग्यौँ। कस्तो मजाको विशाल खालको पहाड रहेछ र यहाँको यही छ हाम्रो कोसी। कस्तो दामी छ हेर्न, पौडी खेल्ने ठाउँै रहेछ यो चाहिँ खासै। कोही बुढाबुढीले खेले भए म पनि बाँकी बस्दिनँ थियो होला, म पनि गएर दुई चार ड्याम हान्थेँ होला, तर अनफर्चुनेटली कोही छैनन् है त। दिदी, उता पुलसम्म जाने बाटो कताबाट हो? बाइक जाँदैन होला है? बाइक जान्छ? त्यो पनि आउँदो रहेछ। रमाइलो लागेको ठाउँ त हेरिहाल्ने नि नजिकबाट होइन। र यसपालि चाहिँ हामी हल्देबेसीको पुल जाँदैछौँ। आहा, गफ कस्तो मजाको चौतारीमा।
पाल्ने मान्छे भएको त्यो पुलको
कतिमा ल्याउनु भयो नि?
दिएर हुँदैन।
कतिमा ल्याउनु भयो नि?
ल ल ल।
30-35मा।
आम्मामा, पाल्ने अलि ठुलो पार्ने बेचिदिइहाल्ने होइन हजुर? ठिक छ हजुर।
बार गएको छ अरे बिहान।
हो र? ए म त पाडो भनेर। आहा, शान्त सुन्दर संसार त्यो बादल पारीको भन्ने ठाउँ चाहिँ यही हो है गाइस। उता बाआमाहरूले नयाँ पाडो लिएर आउनु भएको छ, पाडी लिएर आउनु भएको रहेछ। दामी ल, बाआमाहरूसँग यसो एकछिन गफ गाफ हान्छु। ओइ लचक लचक खालको त प्रभु, दामी दामी, कस्तो दामी ठाउँ रहेछ। कस्तो ठुल्ठुलो ढुङ्गाहरू न। उहाँ हेर्नु न, चक्कसँगले चरामा उयो ताकेर बसिरहेको रहेछ। माछा जब फाट्ट उड्छ त्यसो प्लाट्टै खान्छु भनेर। सफा खालको पानी रहेछ है। हामी चाहिँ अलि अगाडिसम्म जान्छौँ। हेर्नु न है, त्यो दामी खालको सन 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 भएको तामाकोसी।
कार्की त अर्को पनि भनेको छ है हजुर, अर्को खुलाल कार्की पनि भनेको छ। खुलाल कार्की चाहिँ हाम्रो मुडुलाको चाहिँ सगोत्री पर्छ, बिहाबारी नगर्नु भन्छ।
ए
अब अहिले धार्मिक संस्कार त छोडे मान्छेले। हजुर किन दुःख?
कार्कीतिर कहिले पठाउनु भयो?
ल कार्कीतिरैबाट हो, यो कुन ठाउँबाट त?
यो रामेछाप ओख्रेनी।
रामेछापबाट, ओख्रिनीबाट। ए ए ए हाम्रै बन्धुवर्गहरूले पठाएको। अब तपाईँ भान्जा भान्जी बाँड्नुभएछ।
भान्जा भान्जीले चाहिँ ल्याउने काम।
अरू
तपाईँलाई चाहिँ के राजा आइदियोस् कि देशमा अलि राम्ररी मान्छेले चलाइदियोस् कि?
ए हजुर, मलाई त अब तपाईँले भनिहाल्नुभयो। अब यी चोरपाटी सबै मेरो आफ्नो हुतीले भ्याउँथ्यो, राज्यको संस्कारले भ्याउँथ्यो भने एउटा ग्यालेरी बैठक भन्थे पहिले पहिले, त्यहाँ बोलाउने, मर्तेल छिटेर आगो लगाइदिने। यी चोर जतिलाई कमसै कम राष्ट्रको माया नहुने मुला चुतिया किन राष्ट्रको प्रधानमन्त्री बन्नु?
त्यही त।
तर अब जनता, हामी जनता चाहिँ घाँस खाने हौँ।
ए एकदम त्यस्तै।
अनि युवा मार्ने हामी नै हो। त्यो फट्टालाई नदिया भए के को आदेश गर्थ्यो, के को तपाईँहरू युवाको हत्या हुन्थ्यो?
त्यही त।
भनेपछि हामी बेमानी, हामी एक गिलास रक्सी ब्रोइलर कुखुराको 4 पिस मासुमा बिकेर तपाईँहरूको ज्यान लिने हामी नै हो। हामी खानुभन्दा नि हाम्रो 104 वर्ष लागेको आमा हुनुहुन्छ।
4 वर्षको आमा हुनुहुन्छ।
हो र?
ल
आमा
कहाँ उतै हुनुहुन्छ?
104 वर्ष लागेको त्यही घरमा
कति हुनुहुन्छ?
हेरिदिउँ न आमालाई नि।
4 हजुर
104 वर्ष?
हजुर
1979 1979 साल
आउनु आउनु ल।
ए 104 वर्ष भनेपछि त राम्रो आमाले त सेन्चुरी हान्नुभएछ त।
104 वर्षको हुनुहुन्छ। हिँड्दै हुनुहुन्छ लौरो टेकेरै त्यहाँ बस्नुभएको
बोली सुन्नुहुन्छ त?
त्यसले त एक फलानु भयो,
आमा नमस्ते, के छ हजुर?
अलि कान सुन्नुहुन्छ।
अनि खानुपर्छ।
घाममा बसेर खानु न।
यस्ता मान्छेले ल्याएको आफ्नो आत्माले आशीर्वाद दिने हो, ल्याएको खाने हो।
आँखा अलिक कम देख्नुहुन्छ है क्या?
आँखा अब धमिलो भयो बाबु, अब धमिलो भयो।
जय होस्, मलाई दिनुभयो, म खाइदिन्छु। अब
हुन्छ हुन्छ।
हजुर हजुर हजुर। अनि खाना,
घर कहाँ हो त?
मेरो घर भिमान बर्दिवास।
अनि तपाईँले खाना नखाएर खाना खाएर जानु है अब।
हजुर। होइन, खाना त टन्न खाएर आएको। ओहो कति राम्रो भएको छ
यो भर्खर भ्याएको हजुर, यो 5
हो र?
आज 5 दिनको बिहा।
आज 5 दिन हजुर।
अह भनेपछि आमाले त 1990को भूकम्प पनि चाल पाउनु भएको थियो होला।
एकदम एकदम मल।
के नचाल पाउनु, ठुलै हुनुहुन्थ्यो अरे।
ठुलै थियो होइन भूकम्प?
बरु नानीलाई अलिअलि थाहा होला, मलाई थाहा छैन बाबा।
अब होस आउँदै
ए
90 सालमा भैँचालो जाँदा कति वर्ष हुनुहुन्थ्यो तपाईँ? मल बोकेर हिँड्यो भने होइन?
अब त बिर्सिसक्नुभयो बाबु।
तब मल बोकेर नमारीको ठाउँ मल
नमाडी
नमारी
लानु, एउटा
उता हो र?
उता नमरी माइती।
वन काटेर लिएर जानुपर्ने
ए म पनि त्यो नमाडी नै जान लाग्यो।
ए नमरी माइती हो आमाको।
खड्कै हो उहाँ
छन् हाम्रो नि त्यता नहोला।
नमारी माइती हो। एउटा तल
अहिले त सिन्धुलीमा छन्,
ए
आपाहरू
रातमाटे डाँडामा।
रातमाटा?
माथि आएर घर थिए, अनि त्यहाँबाट मल लानुपर्ने म बेसी खेतमा एउटा वन
ए अँ
हजुर, परको खेतमा।
काटेरै जानुपर्ने त्यस्तै थियो।
अँ
अचेल उनीहरू उहाँ सिन्दुरतिर गइरहनु, बा आमा छैनन्, छोराहरू उता गए। अनि एउटा पराल ओछेर बस्नु न,
भाइ पनि मामाहरू पनि छैनन् हाम्रा, मात्रै मात्रै मामाका छोराहरू छन् मात्र।
यहाँ पराल छ त हो, एउटा ओछेर बस्नु न।
ल बसेँ आमा, ओहो धुलोबाट बसेँ।
मामाका छोरा छन् हजुर,
अप्ठ्यारो भयो क्या टुक्रुक्क बस्दा, त्यस्तै हुँदो रहेछ।
मामाका छोराहरू छन्।
अनि मल बोक्दा बोक्दै भुइँचालो आयो।
भैँचालो खोइ मुक्सिर्की हो हुन्छ। भैँचालो आयो माघ सङ्क्रान्ति भोलिपल्ट हो कि कसो हो, त्यस्तै आएको हो।
हजुर हजुर, अलिअलि अलिअलि माइसाको भोलिपल्ट हो कसो हो।
खै न 9 वर्ष थिएँ कि न 10 लागेको हो कि, त्यस्तै हुँदा है
9 वर्षको?
हजुर हजुर,
हुँदा केटाकेटी मल बोकेर हिँडेको गटटट कुदाएर हिँड्छ, कुदाएर हिँड्छ। लडेको भए नि अन्त त थिएन, कान्छा बुबा बारी थियो, त्यो वन काटेर जान पर्थ्यो। अनि लडिनँ लडिनँ, अनि त्यो मल बोक्या बोक्या बेसी कुदाएर आयौँ।
उहाँको पनि आमा पनि हुनुहुन्थ्यो अरे।
घरमा त अगाडिको झ्याल पनि छैन, झरी गर्छ,
ए
हजुर,
के गर्नु त्यस्तो भए। त्यही अगाडि झ्याल भत्किएको अड्कल छ केही छैन फेरि।
ए
अनि दाजुभाइ भने ऊ कता उडा पङ्खी भएर पखाटा लाएर कहाँ उडे कहाँ छैनन्, त्यस्तै हुँदो रहेछ।
तपाईँ हाम्रो।
आफ्नो गर्ने काम त्यही नमारीको पिठो खाएर हामी हुर्क्यौँ।
बाइक पनि न्यानो भएको रहेछ। ल बा हिँडेको। ल यति भन्दै हाम्रो आजको दिन चाहिँ यही उयोले बनायो। बिचरा आमालाई कस्तो भन्नु, अब कठेटा उम्रेर दाजुभाइहरू कता गए कता भनेर माथि हेर्दाखेरि त्यस्तो नमजा लाग्यो नि। गाडी पर्खिनु भयो क्या? अनि हो है आम्मा, खसी बाख्रा खसी हो माल हिँड्नु भयो क्या? माइत चाहिँ आउनुभयो। बच्चा पनि हामी यसरी नै हिँड्थ्यौँ। अनि होइन म पनि बाटोमा हिँड्दै हिँड्दै ए बिहे आम्मा माथितिर खसी यही काट्ने हो कि क्या बिहेमा? आम्मा गेलु भनेको कता सुने जस्तो लाग्यो। ए हामीले बच्चा यसरी नै हिँड्थ्यौँ क्या, अनि यसो देखेपछि बच्चा बचपनको याद आउने क्या त्यही भएर। ल हस् ल। मान्छेसँग बोल्दै बोल्दै हिँड्दाखेरि यात्रामा अझै मिठास थपिन्छ क्या। We are finally on Namadi है त। सो यहाँ एउटा बोर्ड लगाएको थियो कतातिर, बोर्ड त छोपियो जस्तो छ है, केही छैन है। सो यो चाहिँ हाम्रो यो ठाउँको नाम चाहिँ नामाडी हो। ल अहिले चाहिँ हामी टक्कै हिँडाइमा छौँ। यो अलि तर अलि परै छ घर चाहिँ, त्यही भएर यहाँ उकालोसम्म चाहिँ बाइक राखेको थियो पछाडि घरमा। अनि टुकन टुकुन टकन टुकुन हिँड्ने।
अनि कथाको अन्तमा।